म चाहिँ सानो सानो कुरामा धेरै रमाउने गर्छु है साथीहरू। अनि आजको वेदर हेर्नुहोस् न, एकदमै रमाइलो भएकोले गर्दाखेरि चाहिँ मैले भिडियो सुट गरेँ है। केटी मान्छेहरूलाई चाहिँ अब वेदर राम्रो हुन्छ चाहिँ के गर्नु मन लाग्छ भने विशेष चाहिँ घर साफसफाइ गर्नु नै मन लाग्छ नि त। यहाँ हेर्नुहोस् होला, मैले फुलहरूको उयोहरू चाहिँ पत्करहरू सबै झारेर मैले घर चाहिँ यति साह्रो चेलेले बनाइरहेको छु आज हो। बिहान उठेकोदेखि साफसफाइ यहाँ हेर्नुहोस् होला है। आज चाहिँ म पर्दाहरू फेर्छु भने, घरहरू साफसफाइ गर्छु भने र मैले चाहिँ यहाँ हेर्नु होला सबै रुम चाहिँ एकदमै लथालिङ्ग पारिरहेको छु हो। अनि पर्दाहरू पनि आधी लगाइरहेको छु, आधी लगाएको छुइनँ। यहाँ हेर्नुहोस् न, लुगा चाहिँ यति थाक छ मेरो र मैले चाहिँ पर्दा लगाउनु थालेँ है। साइड सानो हाइट भएको केटीहरूको लागि चाहिँ हेर्नु न, जहिले पनि हामी चाहिँ अर्काको सहारा लिनैपर्छ नि त। यहाँ हेर्नु ल, मैले चाहिँ चेयर राखिरहेको छु र माथि चेयरमाथि चढेर चाहिँ मैले पर्दा लगाउँदैछु। र मैले पर्दा लगाएर चाहिँ फेरि म अब घर बढाउनुपट्टि लागेँ है। घर बढाउनु साफसफाइ लाग्नुपट्टि लागेँ र मैले साफसफाइ गरेर चाहिँ यहाँ हेर्नु होला, रुम चाहिँ यतिको बनाएको छु, टिटिक्कै पारेको छु है। अनि यहाँ हेर्नु है, अनि यो रुम चाहिँ सचिनाको रुम हो र फिलहाल चाहिँ म सुत्दैछु अहिले, किन भन्दा चाहिँ नेटवर्क आउँछ नि त सचिनाको रुममा। अनि यहाँ र घर चाहिँ मैले यतिकै सफा गरिसकेको छु। यो चाहिँ बोजूको रुम हो। यहाँ चाहिँ मैले झोला राखिरहेको छु। यो झोला चाहिँ के को हो भन्दा चाहिँ भोलि रासिन थाप्ने झोला हो नि त। हिजो मैले रेडी गरेको थिएँ, हिजो रासिन पाएन त्यसले गर्दा। र मैले वासिङ मेसिनमा चाहिँ लुगा हालिरहेको थिएँ। ल लुगा चाहिँ यति बिना आँटी नाटी भइरहेको छ यहाँ हेर्नु न हो। अनि धोएर चाहिँ मैले चाहिँ अब सुकाउनुपट्टि लागेँ। हेर्नु न, यति मजाले घाम लागेको आज त। अनि लुगा पनि यति बिना सुकाइरहेको छु, सँगसँगै ऊ कान्छीले पनि लुगा राखिरहेको छ त्यहाँनिर। ल लुगा सुकाएर चाहिँ म अब लुगा पटाउनुपट्टि लागेँ। यहाँ हेर्नु न, कति थाक छैन लुगा। लु म चाहिँ बेहोसै भएँ लुगा देखेर, कहिले चाहिँ पटाइसक्नु। मलाई सबैभन्दा बेसी अल्छी लाग्ने भनेको कामै मलाई लुगा पटाउनु हो नि त। फेरि लुगा नै बेसी हुन्छ है, हप्तैभरि लगाएको लुगा धुनुपर्छ। अनि म चाहिँ लुगा पटाउनुपट्टि लागेँ, अल्छी मार्दै भए पनि के गर्नु, गर्नैपर्छ हो। र लुगा पटाउँदा चाहिँ मलाई यति बिना मेरो नन्दाको याद आउँछ, दुर्गाको हो। दुर्गा छुट्टीतिर घर आउँदाखेरि चाहिँ, उसको नानीको छुट्टी हुँदा चाहिँ घर आउँदा चाहिँ मेरो लुगा यति बिना उयो गरिदिन्छ, पटाएर चिटिक्कै बनाएर राखिदिन्छ नि त। उसको घरमा आएपछि कामै त्यही हुन्छ मेरो, कताले त लथालिङ्गै भएको छ त्यो हेरिदिने हो। अनि भाँडाहरू यति बिना टल्काएर सफा बनाइदिन्छ हो। अन्त एकदमै क्या लुगा उयो गर्नु चाहिँ पटाउँदाखेरि चाहिँ मैले दुर्गालाई सम्झिरहेको हुन्छु हो, सम्झिरहेको छु अझै पनि। बाई बाई साथीहरू।